मानिसले जीवन पाएर मरे पनि, पशु मरेर पनि केही मतलब छैन, मान्छे मरेर पनि केही मतलब, पशु पनि त्यही हो, मान्छे पनि त्यही हो। पशुले पनि जान बच्चा भन्दा बरु पशुले बुद्धि पुर्याउँछ, अलिकति हुर्कन्ती भएर चराले छोडिदिन्छ, जनावर उत्तरी
ढाडो चाहिँ किस्तीमा लुगा राखिदिन्छु कि।
जनावरले छोडिदिन्छ, मान्छेले चाहिँ छोड्न सक्दैन, त्यसमा नै आसक्ति।
तिमी मासु पनि।
अनि काट्दा के भन्छ भगवान् चाहिँ भक्ति नहुने समस्या हुँदैन, आसक्ति भइरहेको छ। विशेष सोद्धाखेरिमा शुकदेव स्वामीले पनि यही कुरा राजा परीक्षित सोध्नु भएको थियो वेदव्यास ऋषिसित, यता बद्रीनारायणसित पनि यही कुरा सोध्नु भएको थियो नारद ऋषिले। यता पाञ्चाली द्रौपदीलाई र पाँच पाण्डवहरूलाई हेरेर कृष्ण परमात्माले भन्नुभयो, ओहो तिमीहरूको दुःखको कारण त अहिलेको गरेका कर्मबाट भयो, तिमीहरूले गरेका कर्म त पूर्वजन्ममा कमाइ भयो। त्यो त पुरुष मध्येको उत्तम वस्तुलाई नजानेको हुनाले, पुरुष मध्येको उत्तम वस्तुलाई नजानेको हुनाले तिमी 12 वर्ष वनवास जानुपर्ने। त्यो पुरुष मध्येको उत्तम वस्तुलाई नजानेको तिमीलाई 5 वर्ष नै पर्ने भयो। के को कारणले त उत्तम वस्तु नजान्दाखेरि जानेन भन्दा कृष्ण भगवान् भन्नुहुन्छ, प्रभु अर्जुन भन्नुहुन्छ, प्रभु कसरी केबाट के भयो, किन जानिएन, किन भयो? त्यहाँ भगवान् कृष्ण भन्नुहुन्छ, जानुभएको कारण चाहिँ।